हेलो हेलो गाइज, सम्पूर्णलाई नमस्ते एन्ड लासो फ्याफुल्ला। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि फिट एन्ड फाइन छौँ साथीहरू है। आफ्टर लङ टाइम पछि फेरि पनि भ्लगमा भिडियोमा तपाईँहरूसँग जोडिएको छु साथीहरू है। आज चाहिँ हामी सम्पूर्ण परिवारहरू बाहिर जाने प्लानिङमा थियौँ, बट दिदी पनि बिरामी भयो र म पनि नाइट ड्युटी गरेर अलिकति सुत्दिएछु, त्यो भएर बाहिर जान सकिनँ गाइज है। तापनि हामी मम्मी पनि भोलि घर जानुहुन्छ र त्यसकारण बाहिर चोबारमा जाँदैछौँ है त साथीहरू। ल गाइज है त, अब यहाँबाट चोबार जाने हो है। रेजिन यहाँ आऊ त।
ल ल, म हेर्छु ल।
ल दाइ पनि हुनुहुन्छ यहाँ है। छोरी नेहा खै, नेहा नेहा लामा खै? रेजिन के गर्दै हो, के गर्दै हो? नेहा यता आऊ। नदौड नदौड। ल आमाले त्यहाँ हेरिदिदेऊ।
ल ल ल।
श्रेयालाई। ल गाइज है त, हामी चाहिँ अब चोबारको डाँडा चढ्दैछौँ। आमा छोरा अनि दाइ है, अनि दिदी भाउजू बुढी पनि आउँदै होला मेबी है। Let's see guys है, अब माथि गएर भिडियो गरौँला अनि फेरि पनि भिडियोमा जोड्नेछु। Let's see guys. ल ल छोरो, ल ल ल ल, 1 2 3 4 गो। ल बिस्तार है, बिस्तार बिस्तार है छोरो, सक्छ सक्दैन? बिस्तार ए ल, नगर, सक्दैन भने नगर नगर, छोडिदेऊ बिस्तार है। ल ल ल ल, गिभ अप नगर, गिभ अप नगर हो। ल क्ल्याप ल। खै नेहा, नेहा के भएर हिँडेको? गर्मी भयो। श्रेया माथि आऊ, माथि आऊ छोरी, माथि आऊ, माथि आउनु, माथि आउनु छोरी, छोरी। ल साथीहरू है त गाइज, यहाँ छोरीहरू खेलिरहेछ अनि रेजिन लामा छोरा। ल छोरो ल माथि आउनु अब।
ल so
hello hello, ल यता मेरो भान्जी।
So good afternoon guys, welcome to my uncle new video होइन। I hope तपाईँहरू सन्चै हुनुहुन्छ। म चाहिँ रिटर्न फ्यान छु।
अनि
हामी चाहिँ अहिले यहाँ खेल्ने ठाउँ आएको छ होइन।
आज कहाँ जाने प्लानिङमा थियो छोरो भन त?
आज हामी हुपिल्यान्ड जाने प्लानिङमा थियो, त गोदावरी जाने प्लानिङमा थियो, तर भएन।
किन भएन?
नानालाई बिरामी भयो होइन, त्यही हो।
त्यो भएर ल सो गाइज है, त्यही हो। आज हामी बाहिर जहाँ भयो नि है हुनुभयो, अनि मेरो पनि नाइट ड्युटीको कारण म पनि सुतेछु दिनभरि है, अघि पनि भनिहालेँ मैले। त्यो गाइज अब हामी चाहिँ माथि चोबार डाँडामा जान्छौँ है। चोबार डाँडाको भ्यूहरू देखाउनेछौँ। Let's see. ल गाइज है, हामी लाग्यौँ है त चोबारतिर होइन भान्जा? हो ल है त, चोबारको त्यहाँको वातावरण बुझेर आउँला हामी आज शनिबारको। Let's see guys. खै त, खै खै यता आऊ, तिमीहरू यहीँ बस्ने हो, यहाँ आऊ। ल जाउँ जाउँ, छिटो छिटो आऊ। ल त।
Hello guys, welcome to my uncle new video.
कति भनेको अघि भनेको होइन। ल है त, हामी लाग्यौँ है त चोबारतिर गाइज। ल
चोबार डाँडातिर लागे। अहिले हामी तपाईँलाई त्यहाँको भ्यू नि देखाउनेवाला छ होइन।
अनि?
त्यहाँ चाहिँ हुपील्यान्ड छ, अन्त हामी हुपील्यान्डै देखाउनेवाला छौँ।
हुपील्यान्डभित्र अब नछिर्ने, टाइम गइसक्यो, टाइम मिस भइसक्यो होइन।
मिस भइसक्यो होइन, टाइम मिस।
टाइम अब छैन कि, अब मतलब मिस भन्दा नि टाइम मिसै भनौँ होइन। ल त्यही हो साथीहरू, हामी चाहिँ अब चोबारतिर लाग्यो है त साथीहरू है। ओइ तिमीहरू ओइ आमालाई समाति हिँड्नु त।
सो होइन गाइजहरू।
ल है त गाइज, विष्णुदेवी मन्दिर किर्तिपुरको है,
सक्नुहुन्छ। हो हेलो
किर्तिपुर विष्णुदेवी मन्दिर। आमा बामा।
एक साथी लिएर जानु।
ल है त गाइज, विष्णुदेवी मन्दिर। भाउजू एड भइसक्यो है त हामी। ल
होइन
हामी चोबर जाने क्रममा छौँ साथीहरू।
होइन, त्यहाँको भ्यू पनि देखाउँछु।
त्यहीँ गएर हेरौँ है त।
Let's see त्यहीँ गएर हेरौँ गाइजहरू।
ओए धेरै लेट नभन यार, लेट। ल
Let's see.
ल
ल अब हामी होइन, अब हामी अब त्यहाँको भ्यू नि देखाउँछु।
अघि नै हिँड्नुपर्ने सबैजना, ढिला भयो है। कति बज्यो? कति बज्यो हेर्दा कोपिला?
5 बजेर 49।
5 बजेर 49, 6 बज्नु लागिसक्यो है।
49 रे।
ए 49 हो।
49 नै भनेको।
ल
ल हामी चाहिँ हिँड्दैछु या बाटोको क्रममा होइन, यात्राको क्रममा भनौँ फेरि। अब हामी
चोबारमा जाने क्रममा छौँ।
चोबारको भ्यू देखाउनुवाला छु होइन गाइजहरू।
अलि गाइज अलि ढिला भयो कि हामी होइन, अलि चाँडो जानुपर्ने।
अलि ढिलो भयो
अब आज अघि भनिहालेँ मैले, बाहिर जाने प्लानिङमा थियौँ हामी, बट अब दिदी पनि बिरामी हुनुभयो है, अनि यस्तै हो, अलिकति टाइमिङहरू मिलेन।
खोइ नानाहरू होइन।
ल है त साथीहरू, हामी चाहिँ
फेरि तपाईँहरू
चोबारमा जाने क्रममा छौँ, यात्राको क्रममा छौँ। बाटो
चोबार चाहिँ पुग्न लाग्यो।
टु मच उकालो रहेछ साथीहरू। आधी बाटो आइपुगेछ र तिमीहरू अघि यहाँबाट आएको होइन होइन?
आधी भयो।
म चाहिँ यो बाटो आएको छैन होइन, फर्स्ट टाइम हो। उताबाट घुमेर चाहिँ आएको छु धेरैचोटि, बट यताबाट आएको छैन, फर्स्ट टाइम हो है। एकदम उकालो रहेछ है। ल त्यहाँ भान्जा पुगेछ। ल के हो, कोही पछाडि भयो।
हामी चाहिँ बिचमा छ
छोरो र म चाहिँ बिचमा छौँ होइन, हो कि होइन छोरो?
हो, भ्लग बनाउँदैछौँ हामी चाहिँ।
ल है, छोरो र म चाहिँ भ्लग,
बल्ल बल्ल उकालो नि गऱ्यो गाइजहरू।
छोरो र म चाहिँ यहाँ भ्लग बनाउ। 3जना 4जना पछाडि हुनुहुन्छ। कति 4जना होइन अगाडि, 4जना मामासहित अब 4जना अगाडि हुनुहुन्छ है।
3 कता अनि हामी दुईजना
हामी चाहिँ बिचमा 2जना, 10जना, 10जना हो क्या।
10जना 4 अनि हामी 6।
त्यही हो साथीहरू है, यात्राकै क्रममा छ। बाटो एकदम टु मच उकालो रहेछ है।
फेरि पानी दिने मलाई त।
Let's see है त।
Let's see.
तर यहाँको एकदम वातावरणहरू एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो है।
Let's गर्नै पर्यो होइन
अलिअलि देख्दैछ है भ्यूहरू, माथि पुगेपछि पुरै देख्छ है त। ल साथीहरू, ठ्याक्कै हाम्रो डेस्टिनेसन पुगेपछि फेरि पनि भिडियोमा जोड्नेछु। Let's see guys, let's see
Let's see.
होइन। के भन्छौ तिमी, के भन्छौ?
सो होइन, लाइक सब्सक्राइब गरिदिनु होला है। अब हामी यात्राको क्रममा हुनेछ होइन।
अनि
हामी चाहिँ अब उता के अरे दोबाटो कि के अरे त्यो चौरतिर नि पुग्न
भिडियो लाबाट ताल त। ल है त, हामी चाहिँ बाटो एकदम उकालो रहेछ है। ल भान्जा, बाटो उकालो है भान्जा, थाक्नु भएन नि? हल्का पेन भएर होला, ब्याक पेन होइन है।
मिलाएर खाऊ न, मिलाएर खाऊ न।
ल है छोरीहरू, ल पानी खाऊ, ल बिस्तारो हल्ला नगर, ज्ञानी भएर खाने, जुठो जुठो नगर, ल बिस्तारै खानु है।
खाऊ ल, जुठो गर्दा बिस्तारै खान्छ छोरीले।
ल ल सब साथीहरू है, बाटो अलि उकालो रहेछ।
ल छोरो दादालाई,
हामी अलि टाइममै आउनु पर्ने। भान्जा कति बज्यो होला अहिले?
पहिला दादालाई दिउ न, दादालाई बिचरा उसले खाएको छैन क्या। ल तिमीलाई
6 बजे है। अलि हामी 5 बजीतिरै आउनुपर्ने। अझै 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 तोर्नु नि मलाई।
एकछिन के म दिएँ।
अदर क्या तेरो
अब एकैछिनमा पुग्छौँ हामी है। यहाँबाट चाहिँ म फर्स्ट टाइम आएको, उताबाट चाहिँ म धेरैचोटि गएको छु।
भाइलाई पनि तिम्रो पुतलाई।
See you guys next video. ल है साथी, अब हामी चाहिँ करिब करिब चोबार पुग्न लाग्यौँ है। यसलाई नि सायद चोबारै भन्छ होला है भन्न चाहिँ। अलिकति भ्यू देखाएको छ, माथि पुगेपछि सबै देख्छ है त यो घरले चाहिँ। ल साथीहरू है, मकै देख्दाखेरि गाउँको याद आयो है, यस्तो राम्रो छ हेर्नु त। हजुर ल साथीहरू, आहा हेर्नुहोस् त मकै यस्तो दामी छ है।
लगभग अब चाहिँ हामी चोबारको डाँडा पुग्न लागे है। हेर्नुहोस् त गाइज मकै, आहा हा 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 हा, कति राम्रो, कति राम्रो के, कति राम्रो, कति राम्रो गाइज। ल गाइज है, सनसेट पनि हुन लाग्यो अब है। ल हेर्नुहोस् त मकै, अघि पनि भनिहालेँ, यी मकैहरू देख्दाखेरि साँच्चीकै हाम्रो गाउँको याद आउँछ है। ल हेर्नु त, आहा मकै, मकै हेर्नुहोस् त मकै। ल गाइज है, अब हामी चाहिँ तितर बितर भयो, कोही कता कोही कता है। हामी दाजुभाइ छोरी चाहिँ यहाँ छौँ, अनि मम्मीहरू फेरि पछाडि हुनुहुन्छ, भान्जाहरू छोरीहरू फेरि अगाडि, कता कता हो कता कता हो साथीहरू है। अब हामी फेरि एकछिनमा सबैजना भेट्नेछौँ। दाइले के बोक्नु भएको?
यो तितेपाते अर्ग्यानिक।
तितेपाते। ल यसको विशेषता औषधिको लागि होला होइन? के यसको खास के को औषधि हो दाइ?
रुबेल चौधरी राम्रो खोइ,
के को औषधि हो खास?
रुबेल चौधरी
के को औषधि हो खास दाइ यो?
यो चाहिँ एलर्जीको भन्छ, म चाहिँ रुबेल चौधरी जस्तै भइसक्यो यो औषधि बोक्दा बोक्दै।
लगायत है, यो पनि तितेपाती हाम्रो चाहिँ गाउँघरतिर पाइने यो अर्ग्यानिक औषधि हो यो है। हामीले मिलाएर युज गर्न सक्यौँ भने यो चाहिँ औषधि हो है। ल हामी फाइनल्ली अब हामी चाहिँ चोबार डाँडा आइपुग्यौँ है।
त्यहाँ खै त टाइगर खोइ
आहा हेर्नुहोस् त, what a view यार गाइज, what a view.
हो र, दामी छ।
ल हेर्नुहोस् त, वाह यार, यो चाहिँ गुम्बा है, नयाँ निर्माण हुँदैछ यो गुम्बा, कम्प्लिट भएको छैन है। आहा मकै हेर्नु त यहाँ गाइज, गाउँको याद आयो यार यो मकैहरू देख्दा साँच्चै। यो चाहिँ चोबार डाँडा है त साथीहरू, यो चाहिँ चोबार डाँडा। ल ल गाइज, हामी चोबारमा डाँडामा आइपुगिसकेका छौँ। अब तलतिर लाग्छ है त हामी। Let's see guys, let's see. Regina Lama हामी आइपुग्यो भने त छोरो।
हजुर, हामी चाहिँ अब त्यो चौर दरवाजातिर आइपुग्यो होइन। त्यो बिलान देख्नुभयो होला
अनि ल हामी तलतिर जाउँ अब है।
होइन। हामी चाहिँ अब तलतिर जाने हो।
ल ल लाग्यो है त साथीहरू हामी।
खै दाजु,
वा यार यस्तो दामी छ है मौसम यहाँको। खै त नानाहरू आउनु भएन? आहा यार यस्तो दामी छ के।
खै चटपटी खानुहुन्छ कि हुँदैन?
खाने नखाऊ, यहाँ राम्रो बनाउँदै घरमै बनाएर खाने। ल गाइज अब सनसेट पनि हुन लाग्छ है। दामी छ क्या यार चोबार डाँडा। एउटा यो चाहिँ एउटा टेन्सन भएको बेला चाहिँ यो ठाउँमा आयो भने यस्तो चिल हुन्छ कि है, टेन्सन सेन्सन गायब हुन्छ कि साथीहरू है। कोही किर्तिपुरबाट कोही कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई टेन्सन भएको छ भने किर्तिपुर आउनुहोस् होइन गाइज।
हो,
ल है त, ल बाबु लड्न लड्छ लड्छ। आहा यो पिपलको बोर्ड हेर्नुहोस् त।
यसले त हातिन्छ छोप, यसले चाहिँ हातिन्छ होइन। हामी चाहिँ
ल हामी चाहिँ चु त चोबार होला है,
चोबार होला
चोबार दिघा
सुक्खा बन्दरगाह।
सुक्खा बन्दरगाह चाहिँ ल। ल हुपिलियन है त गाइज, किर्तिपुरको हुपिलियन चोबर डाँडो चाहिँ यता है त। भान्जा फर्स्ट टाइम हो नि त यहाँ, कस्तो लाग्यो भान्जा ठाउँ?
यहाँ एकदमै आनन्द, पिसफुल होइन, एकदम मजा आइरहेको, आनन्द लागिरहेको छ। यहाँ पुरा बसेर मेडिटेसन गर्ने जस्तो नि।
हो, जो कसैलाई टेन्सन होइन चाहिँ माइग्रेन यो एकदम यो के अरे डिप्रेसनमा कोही हुनुहुन्छ भने किर्तिपुरबाट या अब भनौँ न काठमाडौँ भ्यालीबाट कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने किर्तिपुरमा आउनुहोस् चोबारमा होइन।
हजुर, स्ट्रेस फ्री हुन्छ यहाँ आएपछि। हजुर हजुर हजुर, एकदम।
एकदम दामी छ यहाँको हावाले नै त्यो तपाईँको डिप्रेसन होइन
पिपल ठाउँ त
गायब बनाइदिन्छ कि साथीहरू।
पिपल ठाउँ यहाँ अटोमेटिक यो हावा चाहिँ कस्तो नेचुरल छ कि है।
ल यस्तो दामी छ है यहाँको, एकदम भ्यू दामी छ क्या। ल साथीहरू है त, दिदीहरू आउनु भयो होइन, मम्मीहरू दिदीहरू हाई। ल गाइस है, बल्ल हामी सबै परिवारहरू भेट भयो है, कोही कता कोही कता। अब ल आमा भाउजू दिदी छोरीहरू बाई। ल अब उतै गएर भेटौँला है, ठ्याक्क हाम्रो डेस्टिनेसनमा गएर भेटौँला है त। ल
सो गाइसहरू, हामी चाहिँ डेस्टिनेसनमा नि आइसक्यो। हामी चाहिँ अब फेरि पारी साइड जानु होइन। हिँड्दै हेर सचिन दादा, ल बोल्नु न त।
ल केही बोल्ने, केही बोल्ने, ल केही नबोल्ने।
होइन सचिन दादा चाहिँ के नबोल्नु र, हामी चाहिँ हिँडिरहेको छ यस्तो।
ल गाइज हाम्रो डेस्टिनेसनमा पुगेपछि म फेरि पनि भिडियोमा जोड्नेछु है त। ल
बाई गाइस होइन, त्यही हो।
हामी चाहिँ अब यहाँ एकछिन बसौँ होइन, उताको दृश्यको एकछिन मजा लिउँ अनि हामी फर्किन्छौँ होला, किनकि अब टाइम 5:30 6:30 भइसक्यो, त्यो भएर अब अँधेरो भइसक्यो है, त्यो भएर है त साथीहरू। ल हाम्रो फ्यामिलीहरू है, सबै फ्यामिलीहरू आज बाहिर जाने प्लानिङमा थियो। ल गाइज है, हाम्रो फ्यामिलीहरू है, हाम्रो फ्यामिलीहरू यहाँ पनि छ। ल मैले अघि नै भनिहालेँ साथीहरू, आज हामी बाहिर जाने प्लानिङमा थियो, बट केही कारणले गर्दा हाम्रो प्लानिङ अनसक्सेस भयो है। आमा हुनुहुन्छ, दिदी, भाउजू, भान्जा, भान्जाश्री अनि छोरा चङ्खे है त। एकदम भ्लगरको चाहिँ भ्लगर बन्ने लक्षण चाहिँ उसले देखाएको छ है त हाम्रो परिवारमा। सामाजिक सञ्जालमा एक्टिभ हुनुपर्छ है छोरो, ओ रेजिन लामा है त। ल सचिन है, अनि छोरी, अनि इन्ट्रोडक्सन लिउँ क्या एकचोटि है, किन नलिने? गाइस फाइनल्ली अब अहिले आजलाई अब यो के अरे चोबारमा चाहिँ भिडियो आजलाई यति नै है। अब दिदी पनि सायद भोलि जानुहुन्छ होला उता घरमा है, अनि मम्मी पनि जानुहुन्छ होला। अनि ल उहाँहरूलाई आजै शुभ यात्रा भन्न चाहन्छु है। आज हामी है त खाला आउँछ ए, मैले त्यो देखाइसकेँ अघि नै। ल है त चोबारको हरियाली है त साथीहरू है, एकदम यहाँ चाहिँ मैले अघि नै भनिहालेँ, यहाँ डिप्रेसनको मान्छेहरू है, अब अहिले हरेक कामले गर्दा स्ट्रेसमा है, स्ट्रेसमा हुन्छ।
हो।
त्यो स्ट्रेस भुलाउनको लागि चाहिँ यो काठमाडौँ भ्यालीमा कोही हुनुहुन्छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नो चिन्तालाई भुलाउन, स्ट्रेस चाहिँ कम गर्नको लागि चोबारमा आउनुहोस् है। यहाँको हावा एकदमै, यहाँको हावाले चाहिँ औषधिको काम गर्नेछ है त साथीहरू। ल घाम पनि डुब्न लाग्यो। ल है त साथीहरू, हामी चाहिँ चोबारबाट फर्क्यौँ है। मेरो आमा अनि भतिज, यहाँ पछाडि अर्को भतिज छ है। साथीहरू म आज तपाईँहरूलाई एउटा कुरा भन्न गइरहेको छु। आमा भन्ने शब्द आफैमा एउटा महान शब्द हो। म अनि के भन्न चाहन्छु भने सम्पूर्ण यो भिडियो जति पनि हेर्नुहुन्छ, आमालाई माया गर्नुहोला है, आमालाई सम्मान गर्नुहोला, सत्कार गर्नुहोला र कोही बाहिर विदेशमा काम गर्नु जानुभएको छ भने पनि आफ्नो आमालाई केही टाइम दिएर फोन गर्नुहोला है। आमालाई खुसी बनाउनको लागि त्यस्तो ठुलो कुरो केही चाहिँदैन है। तपाईँको राम्रो बोली वचन र सानो चिजले पनि आमा एकदम खुसी हुनुहुन्छ। तपाईँहरूबाट केही ठुलो त्यस्तो अपेक्षा गर्नुहुन्न आमाले है। ल साथीहरू है, भोलि दिदी घर जाँदै हुनुहुन्छ। शुभयात्रा दिदीलाई। किनकि भोलि म काममा जान्छु, बेलुका नै जान्छु होला, दिउँसो मात्र आउँछु। त्यही भएर दिदीलाई शुभयात्रा भन्न चाहन्छु। ल है साथीहरू, हामी चाहिँ चोभारमा गएर फर्किसकेका छौँ है, सम्पूर्ण परिवारहरू। आजलाई भिडियो यतैतिर इन्ड गर्न चाहन्छु। जो जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्न चाहन्छु। भोलि नयाँ दिन र नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित हुनेछु तपाईँहरूको माझमा भन्दै आजको ब्लगबाट बिदा हुन चाहन्छु। Bye guys.